यता साइडबाट गर्दा हामीले सानो प्वाल बनायौँ, हड्डी फोड्नु पनि परेन। अनि अगाडिको एउटा के छ भने यो अगाडिको हड्डी फोडिसकेपछि स्टिलको तारले बाँध्नु पर्छ। त्यो लाइफ लङ त्यो तार सधैँ रहन्छ, मान्छेलाई पेन भइराख्ने एक किसिमको। त्यो कुरा पनि यसमा हुँदैन, किनभने हामीले हड्डी काटेकै छैन, त्यसले गर्दा तार पनि लगाउनु परेन। त्यसले गर्दा यी सबै हिसाबले चाहिँ तपाईँको यो प्रविधि चाहिँ भनौँ न बिस्तारै संसारमा आइराखेको प्रविधि हो। र अब नेपालमा चाहिँ हामीले ग्रिन सिटीबाटै सुरु गऱ्यौँ।
एकचोटि यता सर्नु।
र अब त्यसमा चाहिँ तपाईँको मैले अब यसमा जोड्न खोजेको कुरा चाहिँ तपाईँहरूको केही जिज्ञासा छ भने पछि आउला, त्यसको पनि म यहाँ जोड्न खोजेको चाहिँ त्यसमा हामीले सक्सेसफुल्ली गरियो। अब ग्रिन सिटी हस्पिटलले सहयोग गर्यो। मैले व्यक्तिगत रूपमा त्यो अपरेसन गरे बापत कुनै पैसा चाहिँ लिएको छैन। तर अब अपरेसन गर्दाखेरि हाम्रो ठुलो टिम हुन्छ क्या त्यसमा। म एकजना मेन पात्र भयो भने तपाईँहरूले देख्नुभयो, त्यहाँ सिस्टरहरू 4-5 जना हुन्छ, बेहोस गर्ने डाक्टर 2 जना हुन्छ, अनि हार्टलङ मेसिन भन्ने हुन्छ, छुट्टै मेसिन चलाउने 2 जना हुन्छ होइन, फ्लोर नर्स हुन्छ, स्क्रब नर्स हुन्छ। त्यो सबै टिमलाई चाहिँ हामीले केही इन्सेन्टिभ चाहिँ दिनुपर्ने हुन्छ। र त्यसमा चाहिँ अझै पनि हामीसँग 50,000 जति दिन बाँकी छ। त्यो चाहिँ मैले ओपनली तपाईँहरूलाई भनिदिन्छु होइन। र त्यो बाहेक अरू हिसाबमा चाहिँ बिरामी डिस्चार्ज भइसक्नुभयो, उहाँलाई सबै राम्रो भइसकेको छ, फलोअपमा पनि आउनु भएको थियो, हेऱ्यौँ सबै ठिकठाकै छ, खासै प्रब्लम चाहिँ छैन। जेनेटिक कुराहरू छ, मालन्युट्रिसनको कुरा छ, आमाको उमेरको कुरा छ। 35 वर्षभन्दा माथिको उमेरको आमाबाट जन्मिने बच्चाहरूमा चाहिँ जन्मजात मुटु रोग लाग्ने सम्भावना हुन्छ होइन। ख्याल गर्नुपर्ने कुरा त्यो स्मोकर, अल्कोहल कन्ज्युमर, धेरै रक्सी खाने आमाहरू, राम्रोसँग गर्भवती भएको बेलामा राम्रो आहार विहारको कमीले जन्मजात मुटु रोगहरू हुनसक्छ। र त्यो बाहेक वयस्कमा हुँदै जाने रोगहरूमा चाहिँ हार्ट एट्याकको कुरा हामीले सुनेका छौँ। त्यसलाई इस्केमिक हार्ट डिजिज अथवा करोनरी हार्ट डिजिज पनि भन्छ, जसले कालान्तरमा मुटुको नलीहरूमा एक किसिमको बोसो जम्मा गरेर त्यो नलीहरू साँघुरो हुँदै जाने र हार्ट एट्याक हुन सक्ने, त्यो एउटा भयो। त्यसपछि नेपालमा विशेष गरी विकासोन्मुख देशहरूमा भएको चाहिँ रेउमाटिक हार्ट डिजिज, यसलाई चाहिँ बाथ मुटु रोग पनि भन्छ। बाथ मुटु रोग चाहिँ नम्बर 1 नै हो अहिलेसम्म नेपालमा। बिस्तारै यो इस्केमिक हार्ट डिजिज नम्बर 1 हुँदैछ पछिल्लो 10 वर्षमा। त्यो भनेको चाहिँ टन्सिलाइटिस भएर 5देखि 15 वर्षको उमेरमा सुरु हुने, बिस्तारै फैलिँदै गएर त्यसले मुटु, किडनी, जोर्नीहरूलाई चाहिँ असर गर्छ। र त्यही सिलसिलामा मुटुभित्र भाल्भ भन्ने हुन्छ कि 4वटा भाल्भ हुन्छ मानव मुटुमा। त्यो भनेको चाहिँ पर्दा जस्तै हो, हरेक धड्कनसँग खुल्ने बन्द हुने, खुल्ने बन्द हुने, त्यसको त्यो मेकानिजमलाई चाहिँ त्यो रेउमाटिक हार्ट डिजिजले असर गर्छ, जसले गर्दाखेरि त्यो भाल्भ साँघुरो पनि हुनसक्छ, लिक पनि हुनसक्छ अथवा दुइटै पनि हुनसक्छ। त्यस्तो कन्डिसनमा चाहिँ साँघुरो मात्रै भयो कुनै भाल्भहरू भने बेलुनले खोल्न पनि मिल्छ छाती नचिरिकन, तर प्रायः जसो चाहिँ छाती चिरेरै अपरेसन गर्नुपर्ने हुन्छ। एउटा, दुईवटा, तिनवटासम्म भाल्भको अपरेसन गर्नुपर्ने हुन्छ। जति धेरै भाल्भको अपरेसन गर्नु पऱ्यो त्यति जोखिम बढी, आयु कम हुने, विभिन्न त्यसका आफ्नै कम्प्लिकेसनहरू छन्। भाल्भ पनि दुई किसिमका हुन्छन्, धातुको र तन्तुको भाल्भ भन्ने हुन्छ। उमेरको आधारमा जस्तो अब यङ लेडिजहरूमा बच्चा पाउनुपर्ने, यी सबै कुराहरूलाई मध्यनजर गरेर कुन भाल्भ राख्ने भनेर डाक्टरले डिसाइड गर्ने हो। त्यसमा चाहिँ हामीले म पेसेन्टसँग पनि डिस्कसन गर्छौँ। र धातुको भाल्भ हालेपछि जिन्दगीभरि रगत पातलो गर्ने औषधि खानु पऱ्यो, महिना महिना रगत जाँचिराख्नु पऱ्यो। तन्तुको भाल्भ हाल्यो भने 3 महिनासम्म रगत पातलो गर्ने औषधि खानु पऱ्यो, त्यसपछि चाहिँ एस्पिरिन भन्ने मात्रै खाए हुन्छ। तर त्यसको अर्को पाटो के हो भने 10-12 वर्षमा त्यो भाल्भ फेरि चेन्ज गर्नु पर्छ। त्यसले गर्दाखेरि विभिन्न कुराहरू जटिलताहरू छन्। त्यो बाहेक हार्ट एट्याकको कुरा आउँछ। हार्ट एट्याक भनेको चाहिँ विशेष गरी अघि मैले भनिहालेँ, रक्तनलीमा बोसोको लेयर जम्दै गएर हुने हो। र त्यसमा हामीले ध्यान दिनुपर्ने कुरा विशेष गरी 35 वर्षभन्दा माथिको मान्छेले नियमित चेक जाँच मुटुको, वर्षमा कम्तीमा एकचोटि इसिजी गर्ने, शरीरमा कोलेस्ट्रोलको मात्रा कति छ, सुगर कन्ट्रोल छ कि छैन, भाइटामिन डीको कुरा आउँछ। यी सबै हेऱ्यो भने धेरै हदसम्म तपाईँलाई 60 वर्षमा 70 वर्षमा हुने हार्ट एट्याक 50 वर्षमा नहोस् भन्ने विशेष कुरा हो। हार्ट एट्याक त अल्टिमेटली कसै न कसैलाई हुने नै हो, लास्टमा हामी जाने हिँड्दै गाँदै भएर जाने हो होइन। त्यसले गर्दाखेरि कस्तो भने लाइफलाई चाहिँ प्रोलङ गर्ने, तपाईँहरूको क्वालिटी अफ लाइफलाई प्रोलङ गर्ने कुरा विशेष हो यसमा होइन। त्यसले गर्दा नियमित शारीरिक व्यायाम, मोटोपना कम गर्ने, खानामा विशेष गरी नुनको मात्रा, चिनीको मात्रा कम गर्यो र रातो मासु कम खायो भने दिनमा अथवा एक दिन बिराएर आधा घन्टा अथवा 1 घन्टा मजाले पसिना आउने गरी, श्वास हुने गरी, मुटुको धड्कन ढुकढुक हुने गरी कुनै पनि एक्सर्साइज गरियो भने हार्ट एट्याक भन्ने रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। र त्यसमा चाहिँ धुम्रपान चाहिँ गर्नै भएन, अल्कोहल पनि एकदमै कम गर्नु पऱ्यो। सकेसम्म अब हामीले त खानु भन्नु भएन, र खानै पर्नेले पनि हप्तामा एकचोटि सफ्ट ड्रिङ्क त्यो पनि गऱ्यो भने धेरै हदसम्म मुटु रोगबाट चाहिँ जोगिन सकिन्छ।